Hello everyone, myself Khaishwar Prasad Yadav, MBBS third year student currently studying at Maharajganj Medical Campus, IOM. So today we have one short lecture for digestive system and nutrition. In this lecture, I will try to cover each and every important points that you should must know before your CEE final entrance exam, right? So let's start. So digestive system भन्ने बित्तिकै it is a system है। Digestive system भन्ने बित्तिकै it is a system that is responsible for digestion and absorption को लागि है। That is responsible for digestion and absorption भनेर भन्छ। That is responsible for digestion and absorption. त्यसपछि यसमा पढ्नुपर्ने हामीले के के छ भन्दाखेरि एलिमेन्ट्री क्यानल छ, जसलाई हामी डाइजेस्टिभ ट्र्याक्ट भनेर पनि भन्छौँ। भनेपछि यो एलिमेन्ट्री क्यानल भनेको कहाँदेखि कहाँ एक्सटेन्ड गर्छ भनेर बुझ्नु पर्यो पहिला। कहाँदेखि कहाँ? माउथदेखि एनसम्म एक्सटेन्ड गर्छ है। हाम्रो डाइजेस्टिभ सिस्टममा एउटा के पर्यो? एलिमेन्ट्री क्यानल पर्यो। र अर्को के स्ट्रक्चर पर्छ डाइजेस्टिभ सिस्टममा भने अदर एसोसिएटेड डाइजेस्टिभ ग्ल्यान्ड्सहरू पर्छ होइन। अरू एसोसिएटेड डाइजेस्टिभ ग्ल्यान्ड्सहरू पर्छ। त्यसमा के के पर्छ भन्दाखेरि हाम्रो सेलिभरी ग्ल्यान्ड्स पर्छ, अर्को लिभर पर्छ, गल ब्लाडर र प्यानक्रियाज पर्छ है, र प्यानक्रियाज पर्छ। अनि इन जेनरल हामीले के भन्छ, हाम्रो डाइजेस्टिभ ट्र्याक्ट, हाम्रो डाइजेस्टिभ सिस्टम ओरिजिन कहाँबाट भइरहेछ भनेर सोध्यो भने इन्डोडर्म हो त साँच्चीकै, एक्सेप्ट जुन टर्मिनल पार्ट छ माउथ, यताको टर्मिनल पार्ट माउथ र यताको तलको टर्मिनल पार्ट भनेको एनस, यो दुइटाको ओरिजिन कहाँबाट छ? ओरिजिनेट फ्रम एक्टोडर्मबाट ओरिजिनेट भइरहेछ है। र त्यसपछि अर्को यसमा के के पार्ट छ? माउथ भयो, बक्कल क्याभिटी भयो, फ्यारिङ्स भयो, त्यसपछि इसोफेगसमा पुग्छ। भिजुअलाइज गर्दै पढ्ने हो कि इसोफेगस, स्टमक, स्मल इन्टेस्टिन र लार्ज इन्टेस्टिन, राइट। भनेपछि हाम्रो यसमा के भयो? यहाँ डायग्राम, जहिले पनि बायोलोजी पढ्दाखेरि डायग्राम हेरेर पढ्ने है। हाम्रो यहाँ के भयो? माउथ भयो। माउथ पछि के हुन्छ? फ्यारिङ्स। फ्यारिङ्स पछि के हुन्छ? इसोफेगस हुन्छ। इसोफेगसबाट कहाँ पुग्छौँ? स्टमक। स्टमक पुगेपछि हामी कहाँ पुग्छौँ? स्मल इन्टेस्टाइन र त्यसपछि लार्ज इन्टेस्टाइनमा पर्छ। यो भनेको हाम्रो के भयो? डाइजेस्टिभ ट्र्याक्ट भयो। त्यसपछि अब यसमा अरू एसोसिएटेड स्ट्रक्चरमा सेलिभरी ग्ल्यान्ड परिरहेछ, हाम्रो लिभर परिरहेछ, यहाँ गल ब्लाडर परिरहेछ, यहाँ हाम्रो के छ? प्यानक्रिया छ। यो स्ट्रक्चरहरूमा चाहिँ एसोसिएटेड ग्ल्यान्ड्सहरूमा पर्छ है। र यिनीहरू पनि they are very much important for our digestion of the food product. त्यसपछि let's go. So okay, अब let's start from mouth है। भन्ने बित्तिकै माउथ भनेको what is mouth? Mouth is a transverse slit like aperture bounded by माथिको अप्पर लिप र तलको लोवर लिप है। It is bounded by muscular lips भनेको छ। हाम्रो के हुन्छ? दुइटै मुभेबल हुन्छ। र यो हाम्रो अप्पर लिपमा हेऱ्यो भने यहाँनिर एउटा डिप्रेस्ड स्ट्रक्चर छ क्या। यो डिप्रेस्ड स्ट्रक्चरलाई हामी के भन्छौँ? फिल्ट्रम भनेर भन्छौँ, right. It might be a question है, यो पनि सोध्न सकिन्छ है। त्यसपछि अप्पर लिप अफ ऱ्याबिटमा हेऱ्यो भने यस्तो हेयर लाइक स्ट्रक्चर देखिन आउँछ क्या, जसलाई हामी व्हिस्कर्स भन्छौँ, व्हिस्की है, व्हिस्कर्स भनेर भिब्रेसी भन्छौँ। र अर्को भनेको जस्तै हामीले लिपमा हेऱ्यौँ भने यो जुन बोर्डर छ नि, यो बोर्डरलाई हामी भर्मिलियन बोर्डर भनेर भन्छौँ। लिप्सको बोर्डरलाई के भन्छ? भर्मिलियन। यसमा बुझ्नुपर्ने त्यति धेरै केही पनि छैन। अब मेन भनेको यहाँ के छ? Buccal cavity. Buccal cavity भनेपछि कस्तो भयो भन्दाखेरि हामी जहिले पनि खाना खान्छौँ नि, खाना खाएपछि यो त मुख भयो, भित्र हाल्छौँ, राइट। त्यो भनेको के भयो? यो बक्कल क्याभिटी प्रोपर, यो जुन हाम्रो बक्कल क्याभिटी छ नि, दुईवटा पार्टमा डिभाइड भएको छ क्या। एउटा भनेको चाहिँ भेस्टिब्युल भनेर भन्छौँ र अर्को भनेको के भयो अरे? बक्कल क्याभिटी प्रपर भनेर भन्छौँ। कसरी बुझ्ने कुन भेस्टिब्युल र कुन बक्कल क्याभिटी प्रपर भनेपछि जहिले पनि यो जुन भेस्टिब्युल छ नि, भेस्टिब्युल भनेको खैनी खाने ठाउँ, जहाँ खैनी खान्छन् मान्छेले, त्यहाँनिर जुन स्पेस छ खैनी खाने स्पेस, त्यसलाई हामी के भन्छौँ? भेस्टिब्युल, नो डाउट। त्यसपछि के भयो? बक्कल क्याभिटी प्रपर भनेको जहिले पनि खाना खाँदाखेरि जुन क्याभिटी, यहाँ जुन स्पेसमा हामी भात राख्छौँ नि, खाना राख्छौँ नि, त्यसलाई चाहिँ हामी बक्कल क्याभिटी प्रपर भनेर भन्छौँ, राइट। भनेपछि अब खैनी कहाँ खान्छ? खैनी खाने जुन स्पेस छ त्यसको बाउन्ड्रीहरू के के भयो भन्दाखेरि लिप्स, एन्टेरियर यो दुईवटा लिप्स र पोस्टेरियर के हुन्छ? टिथ र गम। सक्यो। टिथ र गम्सले बाउन्ड गरे हुन्छ र ल्याटरली हाम्रो यो गाला भयो, that is cheeks भयो, राइट। त्यसपछि अब buccal cavity proper, buccal cavity प्रपरको boundary हेऱ्यो भने के के हुन्छ? बक्कल क्याभिटी प्रपरको के हुन्छ? एन्टेरियरली पनि टिथ एन्ड गम्स, पोस्टेरियरली पनि टिथ एन्ड गम्स हुन्छ ल्याटरली, I mean. र पोस्टेरियरली भनेको त्यो opens into the oropharynx, right. अनि अब यो बक्कल क्याभिटी प्रपरको लाइनिङ एपिथेलियम के हो त? नन केराटिनाइज्ड। किन भन्दाखेरि जहिले पनि मोइस्ट पार्ट बुझ्ने, मोइस्ट पार्ट।
जहिले पनि के हुन्छ? नन केराटिनाइज हुन्छ। Non keratinized stratified squamous epithelium, multiple layers, right? अब यसमा स्ट्रक्चरहरू के के पर्छ भन्दाखेरि प्यालेट, टन्सिल्स अहिले हामी बुझ्छौँ, टङ र टिथ। यो यसको के हो? कन्टेन्ट हो। जुन बक्कल क्याभिटी प्रोपर छ नि, बक्कल क्याभिटीको दुईवटा division, vestibule, buccal cavity proper। Vestibule भनेको खैनी खाने ठाउँ र बक्कल क्याभिटी प्रोपर भनेको चाहिँ खाना खाने ठाउँ है। ओके, त्यसपछि अब हाम्रो प्यालेट। प्यालेट भनेको के हो भन्दाखेरि हेर, यहाँ नाकबाट भित्र गयो भने, यहाँ नाकबाट भित्र गयो भने एउटा क्याभिटीमा ओपन हुन्छौ तिमी, ठिक छ? र यहाँ मुखबाट गयो भने के हुन्छ? अर्को क्याभिटीमा ओपन हुन्छ है। अर्को क्याभिटीमा तिमी पुग्छौ। क्याभिटी यो वान भयो र यो क्याभिटी टू भयो। यो दुइटै क्याभिटीलाई सेपरेट गर्नको लागि बिचमा एउटा के छ? पार्टिसन छ के। बिचमा एउटा के छ? पार्टिसन छ, वाल छ। यो पार्टिसन वाललाई हामी के भन्छौँ? प्यालेट भनेर भन्छौँ है। बुझ्यो? कन्सेप्ट क्लियर हो? ओके, प्यालेट भनेपछि यो भनेको हाम्रो के भयो त? माथि हुन्छ कि तल? माथि हुन्छ। So it the roof of the buccal cavity proper भनेर भन्छौँ, राइट? अब यसमा विचार गऱ्यो भने आफ्नो टङले माथितिर एन्टेरियर सुपेरियरली, सुपेरियर टच गरेर त अगाडितिर टच गर्दाखेरि के हुन्छ? हार्ड प्यालेट, अलिकति हार्ड रफ सर्फेस फिल भइरहन्छ र पोस्टेरियरली गयो भने सफ्ट हुन्छ है। त्यही भएर यो जुन प्यालेट छ नि, प्यालेट पनि के केमा डिभाइड भएको छ? दुईटामा डिभाइड भएको छ। एउटा भनेको के भयो? हार्ड प्यालेट भयो र अर्को भनेको के भयो र अर्को सफ्ट प्यालेट भयो। एउटा हार्ड प्यालेट भयो र अर्को भनेको सफ्ट प्यालेट भयो। ओके, ठिक छ। भनेपछि अब हार्ड प्यालेट जुन छ नि, बोनले फर्मेसन भएको हुन्छ क्या। मेन फ्रेमवर्क भनेको चाहिँ बोनले बनाइरहेको हुन्छ र त्यसको माथि भनेको चाहिँ के हुन्छ? जुन एपिथेलियल लाइनिङ बनिरहेको हुन्छ नि, त्यसको माथि एपिथेलियल लाइनिङ हुन्छ। भनेपछि कुन कुन बोनले कन्ट्रिब्युट गरिरहेको छ भनेर सोध्यो भने म्याक्जिला र प्यालाटाइन बोन। कति सजिलो छ। माथिल्लो बोन भनेको म्याक्जिले भइहाल्यो अनि प्यालेट बनाउनको लागि प्यालाटाइन बोन। सक्यो है। यो ऱ्याबिटको यो बुझ्न मन लाग्यो भने बुझ्नु, छैन भने छोडिदिउँ, यसमा केही छैन। अब अर्को भनेको के भयो? त्यसपछि पोस्टेरियरली हामी गयो भने के हुन्छ? पोस्टेरियरली हाम्रो सफ्ट प्यालेट हुन्छ है। पोस्टेरियरली हाम्रो के हुन्छ? पोस्टेरियरली सफ्ट प्यालेट छ, ठिक छ। पोस्टेरियरली सफ्ट प्यालेट, एन्टेरियर यो हार्ड प्यालेटमा अझ एउटा कुरा, यो जुन एन्टेरियर तिमीले फिल गर्नु भने यस्तो लाइन लाइन देख्छौ क्या, यस्तो लाइन लाइन देखिरहन्छौ, जसलाई हामी ट्रान्सभर्स रिज भनेर भन्छौँ है, जसलाई ट्रान्सभर्स रिज। र यसले चाहिँ हाम्रो च्युइङमा हेल्प गरिरहन्छ क्या खानाको है। अब यो जुन सफ्ट प्यालेट छ, सफ्ट प्यालेट के हो भनेर सोध्यो भने के भने it is a muscular structure lying in the posterior part of the palate है। यो जुन यो हाम्रो प्यालेटको जुन पोस्टेरियर पोर्सन छ, त्यो जुन मस्कुलर छ नि, त्यसलाई चाहिँ हामी सफ्ट प्यालेट भनेर भन्छौँ, राइट? र आ गरेर कोही मान्छे हेऱ्यो भने पोस्टेरियर एउटा यस्तो स्ट्रक्चर, ओभर ह्याङ्गिङ स्ट्रक्चर देखिरहेको हुन्छ क्या, जसलाई हामी के भन्छौँ? युभुला है वा भेलम प्यालाटिनी भन्छौँ। यसको मेन काम भनेको के हो त? जति बेला हामी खाना लिन्छौँ, सट्ट माथि छिरिदिन्छ, माथि सर्दिन्छ र त्यसले चाहिँ जुन त्यो यो इन्टर्नल न्यारिस छ नि, नेजल क्याभिटीभित्र फेरि ओपन हुने ओपनिङ छ, जसलाई हामी इन्टर्नल न्यारिस भन्छौँ, त्यसलाई बन्द गरिदिन्छ, राइट? त्यसले गर्दाखेरि के भयो? जुन खाना खाइरहेछौँ त्यो नाकतिर जाँदैन है। It prevents the entry of food into the nasal cavity, बुझ्यौँ? र त्यसपछि अब प्यालेटमा हेऱ्यौँ भने अर्को मान्छे यहाँ प्यालाटाइन टन्सिल्स भन्ने हुन्छ कि है। हाम्रो जुन टन्सिल्स भन्ने छ, यो टन्सिल्स भनेको यहाँनिर एउटा साइडमा हेऱ्यो भने जहिले पनि कोही कोही मान्छेलाई टन्सिलाइटिस भएर गइरहेको हुन्छ, अनि डक्टरले भन्छ मलाई त टन्सिल्स भयो, टन्सिल्स भयो। टन्सिल्स त पहिल्यैदेखि छ नि, त्यसको इन्फ्लामेसन भइरहेछ है, त्यसलाई हामी टन्सिलाइटिस भनेर भन्छौँ क्या। अनि त्यसले गर्दाखेरि स्वेलिङ भइरहेको हुन्छ। अनि हाम्रो यहाँनिर एउटा वाल्डियर्स रिङ भन्ने स्ट्रक्चर हुन्छ कि। वाल्डियर्स रिङ्स भनेको चाहिँ जुन त्यो टन्सिल्सहरू छन्, ठ्याक्क ट्याक्क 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 यसरी मिलेर बसेको हुन्छ, त्यसले एउटा सर्कल बनाएर हुन्छ क्या, जसलाई वाल्डियर्स रिङ भन्छ। मैले टन्सिल्सहरू भनिरहेको छु। टन्सिल्स भनेको के भन्दाखेरि जुन तिमी लिम्फोसाइट्स पढ्छौ नि, लिम्फोसाइट्स, यो लिम्फोसाइट्सहरू एउटा स्पेसल टाइपको कनेक्टिभ टिस्युमा बस्या हुन्छ क्या, डल्लो परेर बस्या हुन्छ। त्यसैले अनि हामी के भन्छौँ? टन्सिल्स भनेर भन्छौँ। त्यसमा के के पर्छ है? फ्यारेन्जियल टन्सिल्स, प्यालाटाइन टन्सिल्स र लिङ्गुअल टन्सिल्सहरू मिलेर, यिनीहरूले सबै मिलेर के बनाइरहेको हुन्छ? वाल्डियर्स रिङ। वाल्डियर्स रिङ सोधिहालेमा त्यो टन्सिल्सहरू मिलेर एउटा रिङ लाइक स्ट्रक्चर फर्मेसन गरिरहेको हुन्छ, त्यसको नाम के हो भनेर सोध्न सक्ला भने के भनिदिने? वाल्डियर्स रिङ, सक्यो। अब त्यसपछि हामी टिथमा जाऊँ। स्टडी अफ टिथलाई के भन्छौँ? ओडोन्टोलोजी है। अब यसको ओरिजिन भनेको एक्टोमेजोडर्मल भनिरहेछ। किन एक्टो पनि भनिरहेछ र मेसोडर्मल पनि भनिरहेछ, राइट? अहिले हामी बुझ्छौँ। यसको इनामेल भनेको एक्टोडर्मल र बाँकी भनेको सबै मेसोडर्मल इन ओरिजिन हुन्छ है। अब हेरौँ, यो जुन अप्पर ज छ हाम्रो, अप्पर ज भनेको के हुन्छ?
यो अप्पर जको अट्याचमेन्ट भनेर छ र यहाँ लोवर जको अट्याचमेन्ट भनेर हुन्छ। अप्पर जको अट्याचमेन्ट कहाँ हुन्छ? म्याक्जिला। र लोवर ज भनेको हाम्रो के हो? म्यान्डिबलले फर्म गरिरहेको हुन्छ, ठिक छ। अब जुन यो के भनेको छ यहाँ, ऱ्याबिटको upper incisor attach to premaxilla। यो ऱ्याबिटको मैले एड गर्न त गरेको छु नोटमा, तर अहिले करेन्ट सिलेबस अनुसार चाहिँ यो चाहिँ पर्दैन है। त्यसपछि अब यो टिथको भयो, अहिले भर्खर हामीले हेरेको यो स्ट्रक्चरहरू नै भयो। टिथमा हामीले मेन हेऱ्यौँ भने है, टिथमा एकपल्ट डायग्राम हेरौँ, डायग्रामबाट मजाले बुझिन्छ। टिथमा हेऱ्यौँ भने के देख्छौँ? सबभन्दा यसको तिनवटा पार्टमा डिभाइड भएको छ है। तिनवटा पार्टमा हामीले के गरेका छौँ? टिथलाई डिभाइड गरेका छौँ। के के भन्दाखेरि बाहिरको पार्टलाई क्राउन भनेर भन्छौँ। जस्तै कसैको दाँत देख्दाखेरि जुन एक्सपोज पार्ट हुन्छ नि, त्यसलाई हामी क्राउन भनेर भनिरहेको हुन्छौँ। त्यसपछि अर्को भनेको के छ? नेक भनेर भनिरहेको हुन्छौँ। र त्योभन्दा तलको पार्ट जुन छ, रुट भनेर भनिरहेको हुन्छ, ठिक छ। भनेपछि क्राउनमा हाम्रो के के पर्छ? एक्सपोज पार्टलाई हामी क्राउन भन्छौँ है। त्योभन्दा तलपट्टि के हुन्छ? नेक हुन्छ। नेकमा जुन गम लाइक स्ट्रक्चर छ, नेकमा पऱ्यो र बाँकीको जुन भित्र छ, सकेटभित्र, त्यसलाई हामी रुट भनेर भन्छौँ, ठिक छ। यो तिनवटा पार्ट भयो। अब यो क्राउनमा हाम्रो के पार्ट पर्दो रहेछ भन्दाखेरि इनामेल पर्दो रहेछ। Enamel, what is enamel? Enamel भनेको चाहिँ outer shiny part of the टिथलाई हामी इनामेल भनेर भन्छौँ, ठिक छ। त्यसपछि यो टिथमा हेऱ्यौँ भने टिथको भित्र एउटा क्याभिटी छ अरे। म जुन तरिकाले पढाइरहेको छु, त्यही तरिकाले बुझ है। टिथको भित्रपट्टि एउटा क्याभिटी छ अरे है। क्याभिटी भनेको के हो? खाली ठाउँ छ अरे। यो क्याभिटीलाई हामी के भन्छौँ? पल्प क्याभिटी भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ? यो क्याभिटीलाई हामी के भन्छौँ रे? पल्प क्याभिटी भनेर भन्छौँ, ठिक छ। Pulp cavity. यो पल्प क्याभिटीमा के हुन्छ? कनेक्टिभ टिस्यु हुन्छ। र जहिले पनि कनेक्टिभ टिस्यु आउने बित्तिकै के बुझ्नु पर्यो? त्यसमा ब्लड भेसल्स र नर्भ्सहरू गइरहेको हुन्छ। ब्लड भेसल्स र नर्भ्स गइरहेको हुन्छ, ठिक छ। सबभन्दा बाहिरको साइनी पार्टलाई के भन्यौँ? इनामेल। भित्र एउटा के हुन्छ र? क्याभिटी हुन्छ, जसलाई पल्प क्याभिटी भन्छ। र यसमा के हुन्छ? यसमा के हुन्छ? ब्लड भेसल्स र नर्भ्स हुन्छ। अब हेर, र यसको लाइनिङलाई हामी के भन्छौँ भन्दाखेरि, यसको लाइनिङलाई हामी के भन्छौँ? Odontoblast. Odontoblast lining the pulp cavity भनेर भन्छ है। ओडोन्टोब्लास्टले चाहिँ पल्प क्याभिटीलाई लाइन गरेर बस्या हुन्छ अरे। अब यो इनामेल र यो जुन पल्प क्याभिटी छ, बिचमा, यो दुइटाको बिचमा यो जुन स्ट्रक्चर छ नि, यो जुन स्ट्रक्चर, यो दुइटाको बिचमा यो जुन स्ट्रक्चर छ नि, यो दुइटाको बिचमा भएको जुन स्ट्रक्चर छ, यसलाई हामी के भन्छौँ थाहा छ? यसको नाम भनेको चाहिँ, यसलाई हामी के भन्छौँ रे? डेन्टाइन भनेर भन्छौँ। डेन्टाइन। बाहिरको इनामेल, भित्रको पल्प क्याभिटी र बिचको पार्टलाई हामी डेन्टाइन भनेर भन्छौँ। अब हेर, इनामेलको अरू कुराहरू यहीँ बुझिहाल्यौँ। अब यो इनामेल भनेको hardest substance of the body। यो भनेको के अरे? Hardest substance. यो के हो त? हार्डेस्ट सब्सटान्स भयो। यो डेन्टाइन भनेको के? हार्डेस्ट टिस्यु। हार्डेस्ट टिस्यु भन्यो भने डेन्टाइन। र इनामेल, यो डेन्टाइन is secreted by, कुन सेलले सिन्थेसाइज गरिरहेको हुन्छ डेन्टाइन भन्यो भने ओडोन्टोब्लास्ट। ओडोन्टोब्लास्टले के सिन्थेसाइज गरिरहेको हुन्छ? डेन्टाइन। र इनामेल कुन सेलले सिन्थेसाइज गरेर त्यहाँ राखिरहेको छ त दाँतमा भन्यो भने एमिलोब्लास्ट। बुझ्ने क्या? एमिलोब्लास्ट भन्ने यहाँ लेखेको छ होला। केले? एमिलोब्लास्ट है। यहाँ के भन्छ हिस्टोलोजी अफ टिथमा? Enamel, white shiny part, hardest substance, ameloblast। हेर न, इनामेलमा एएमइएल छ नि, यहीँबाट एएमइएलओबिएलएसटी, ब्लास्ट भनेको सेल हो, एक्टिभ सेललाई है। अब डेन्टाइन भनेको बिचको टिस्यु ओडोन्टोब्लास्ट र पल्प क्याभिटीमा चाहिँ कनेक्टिभ टिस्यु हुन्छ है, कनेक्टिभ टिस्यु हुन्छ र यसमा चाहिँ ब्लड भेसल्स र नर्भ हुन्छ। त्यसपछि अब ह्युमनको डेन्टिसन के छ त, प्याटर्न के छ त हाम्रो टिथको? हेटेरोडन्ट, थिकोडन्ट र डाइफाइडन्ट, तिनवटा बुझिहाल्ने। हेटेरो, थिको र डाइफाइडन्ट। अब हेर, हेटेरोडन्ट भनेको के हो? हेटेरो भनेको के हो? डिफ्रेन्ट। सबै हाम्रो टिथ सेम छैन, डिफ्रेन्ट टाइप्स अफ टिथ छ, राइट? त्यसपछि थिकोडन्ट भनेको कहाँ हुन्छ? थिका अर सकेट, बोनी सकेटमा, माथि म्याक्जिला तल म्यान्डिबलमा अट्याच भएर बस्या हुन्छ है। त्यसपछि अर्को भनेको डाइफाइडन्ट भनेको हाम्रो जुन टिथ छ नि, दुईवटा सेटमा डेभलप हुन्छ, एउटा भनेको मिल्क टिथ र अर्को भनेको चाहिँ पर्मानेन्ट टिथ। अब यो भनेको के हुन्छ? तर हाम्रो हेटेरोडन्ट भए पनि होमोडन्ट चाहिँ कसको हुन्छ भन्दा फ्रगको हुन्छ है। यहाँ एउटा क्वेसन आएको छ, all neck, crown and root regions of a tooths are covered by, केले कभर गरे हुन्छ? क्राउन एन्ड रुट, यसलाई हामी के भन्छौँ? डेन्टाइन है। अब मैले त यहाँ भन्न त भने, यो केमा अट्याच भएर बस्या हुन्छ? यहाँ बोनी सकेटमा अट्याच भएर बस्या हुन्छ। अब अट्याच चाहिँ कसरी हुन्छ त? हावामा त अड्केर बस्दैन है। भनेपछि यो टिथमा हेऱ्यो भने टिथको बाहिरपट्टि के छ? एउटा सिमेन्टम भन्ने लेयर छ क्या। टिथको बाहिरपट्टि हेऱ्यो भने के हुन्छ? यो जुन इनामेल त माथिसम्म छ है, इनामेल त यहाँसम्म इनामेल भयो र त्योभन्दा तल हेऱ्यो भने के छ हामीसँग? सिमेन्टम भन्ने लेयर छ, ठिक छ, सिमेन्टम। र यो भनेको जुन देखिरहेछौ नि यो पार्ट अहिले यो भनेको यही बोन हो क्या, यो हाम्रो बोन हो है। बोनले यस्तो खाल्टो स्पेस दिइरहेछ टिथको लागि है। अब हेर, अब यो भनेको बोन भयो रे र यो भनेको के भयो? डेन्टाइन भयो रे, सरी, यो भनेको के भयो रे? सिमेन्टम भयो रे। यो दुइटाको बिचमा यो जुन ग्रिन कलरको यो लाइन जुन छ नि, यो फिलर सब्सटान्स, यो फिलर जुन छ नि, यसलाई हामी के भन्छौँ? पेरिओडन्टल लिगामेन्ट। ओडोन्टो भनेको टिथ भयो, टिथको वरिपरि हुन्छ, त्यसले चाहिँ अट्याच गरेर राखेको हुन्छ नि त, राइट, राखिरहेको हुन्छ है। पेरिओडन्टल लिगामेन्ट भनेर भन्छौँ। केले टिथलाई अट्याच गरेर राखिरहेको हुन्छ भन्दाखेरि सिमेन्टम र पेरिडन्टल लिगामेन्टले बोनसँग अट्याच गरेर राखिरहेको हुन्छ है। अब त्यसपछि अब टाइप्स अफ टिथ भनेको हाम्रो के छ, यसमा धेरै टाइम म लिन, इन्सिजर, केनाइन्स, प्रिमोलार र मोलार भन्ने छ। तर मेन भनेको चाहिँ यहाँ डेन्टल फर्मुला। डेन्टल फर्मुला भनेको के हो है? माथिको अप्पर हाफको टिथ र तलको लोवर हाफको टिथ लिन्छौँ है। माथिको अप्पर हाफको यो पुरै टिथ भयो भने माथिको अप्पर हाफ र यो लोवर टिथ भयो भने यति यतिको लिन्छौँ र डिभाइडेड बाई यतिको लिन्छौँ है। अब मिल्क टिथ इन म्यान भनेको 2102, पर्मानेन्ट टिथ भनेको के हुन्छ? 2123। तर एट the age of 13 भन्यो भने के हुन्छ? 2122। किन? किन भन्दाखेरि विजडम टिथ आएको छैन। इन चिल्ड्रेन भनेर सोध्यो भने, इन चिल्ड्रेन अथवा एडल्सेन्स है, मोर स्पेसिफिक एडल्सेन्समा सोध्यो भने चाहिँ 2122 भन्ने। मिल्क टिथ चाहिँ चेन्ज भइसकेको हुन्छ र यिनीहरूमा पर्मानेन्ट टिथ आउँछ, तर विजडम टिथ एब्सेन्ट हुन्छ, बुद्धि बङ्गारा है, बुद्धि आउन्न। ल, third molar teeth appear late, तर यो ह्युमनमा चाहिँ के छ? नन फङ्सनल छ भनेर भन्छन् है। भेस्टिजियल अर्गानमा पढ्यो होला त्यो पनि पक्कै पनि तिमीहरूले। अब त्यसपछि अब टङमा जाउँ है। टङमा जाने बित्तिकै टङ कहाँ थियो अरे? फ्लोर अफ the माउथमा छ अरे है। टङ भनेको कस्तो स्ट्रक्चर हो भन्दाखेरि it is a muscular structure भनेर भन्ने है। र यसको मेन फङ्सन्स भनेको केमा हेल्प गरिरहन्छ भन्दाखेरि टिथको क्लिनिङमा हेल्प गरिरहन्छ, चिविङमा हेल्प गरिरहन्छ, स्वालोइङमा हेल्प गरिरहन्छ है। यसको फङ्सनै फङ्सन छ। It lies on the floor. त्यसपछि यसमा एउटा ग्ल्यान्ड हुन्छ जसलाई हामी के भन्छ? एब्नर्स ग्ल्यान्ड। यो चाहिँ भेरी इम्पोर्टेन्ट एमसिक्यू। एब्नर्स ग्ल्यान्ड हुन्छ। यो भनेको म्युकस सेक्रेटिङ ग्ल्यान्ड्स है, म्युकस फ्लुइड सब्सटान्स सेक्रेट गरिरहन्छ, right. It is divided into tip, body र रुट। यसको तिनवटा पार्ट छ। यो इन्टायर टङ हेर्ने भने यसको रुट छ, अर्को भने के छ? यो बडी छ र अर्को भने चाहिँ टिप छ है। रुट र बडी भनेको चाहिँ फिक्स हुन्छ र यो रुट भनेको चाहिँ फिक्स हुन्छ। यो बडीको पनि अलिकति सर्टेन पोर्सन चाहिँ फिक्स हुन्छ र टिप भनेको चाहिँ फ्री हुन्छ, राइट। र यो जुन बडी छ नि, यो बडी तल अट्याच भएको हुन्छ रुटमा बाई the help of एउटा यस्तो लिगामेन्ट हुन्छ क्या। यी जस्तै यो टिथ भयो नि, सरी, यो टङ भयो नि, टङको तल यहाँ एउटा लिगामेन्ट हुन्छ क्या। लिगामेन्टले चाहिँ तल अट्याच, अरू मान्छेको आँ गर्न लगाऊ, त्यहाँ एउटा लिगामेन्ट देख्छौँ कि, जसलाई हामी के भन्छौँ? फ्रेन्युलम भनेर भन्छौँ, राइट। फ्रेन्युलम लिङ्गुए भन्छ, राइट। अब त्यसपछि यो माथिको सर्फेस अफ the टङलाई हामी डोर्सम अफ the tongue भनेर भन्छौँ है। यो डोर्सम अफ the tongue भयो। यसमा हेऱ्यो भने के हुन्छ? यो टङलाई चाहिँ दुईवटा पार्टमा डिभाइड गर्छ। यो माथिको सर्फेसलाई दुईवटा पार्टमा डिभाइड गरेको छ, एन्टेरियर, पोस्टेरियर है। एन्टेरियर र पोस्टेरियरमा डिभाइड गरेको छ बाई the help of यहाँ एउटा सल्कस छ क्या। सल्कस भनेको स्लाइटली एउटा लाइन जस्तो के सल्कस छ, जसलाई हामी के भन्छौँ? सल्कस टर्मिनालिस है। यसलाई चाहिँ पोस्टेरियर र एन्टेरियर पार्टमा डिभाइड गरिरहेको हुन्छ, ठिक छ। टङलाई डिभाइड गरिरहेको हुन्छ। अब यसमा बुझ्नुपर्ने के छ भन्दाखेरि, यसमा बुझ्नुपर्ने, यसमा हाम्रो जुन टङ छ नि, यो टङमा के हुन्छ भन्दाखेरि त्यसमा के टङमा के हुन्छ? न्युमेरस टेस्ट बड्सहरू प्रेजेन्ट हुन्छ क्या। न्युमेरस टेस्ट बड्सहरू प्रेजेन्ट हुन्छ है। न्युमेरस टेस्ट बड्सहरू प्रेजेन्ट हुन्छ। यसको डिस्ट्रिब्युसन्स के छ भनेर बुझ्नु पऱ्यो। हाम्रो टङमा यस्तो सानो त्यो कलेक्सन अफ टेस्ट बड्सहरूले यस्तो प्रोजेक्सन फर्म गरिरहन्छ क्या, सानो सानो प्रोजेक्सन, जसलाई हामी के भन्छौँ? प्यापिला। टेस्ट बड्स हुन्छ। टेस्ट बड्सको कलेक्सनले जुन प्रोजेक्सन फर्म गरिरहेको हुन्छ, त्यसलाई प्यापिला भन्छौँ। चार टाइपको प्यापिला हुन्छ अरे ह्युमनमा, फङ्गिफर्म, फिलिफर्म, सर्कमभ्यालेट र फोलेट हुन्छ। फिलिफर्म, फङ्गिफर्म, सर्कमभ्यालेट र फोलेट हुन्छ, ठिक छ। फङ्गिफर्म भनेको कस्तो हुन्छ अरे? मसरुम सेपको हुन्छ। कहाँ छ फङ्गिफर्मको लोकेसन? आफै हेर। यिनीहरू भनेको सबै के हो? फङ्गिफर्म। एन्टेरियरली टिपतिर प्रेजेन्ट छ है, एन्टेरियरली। यो फिलिफर्म प्यापिला कहाँ छ? यहाँ dot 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 गरेर प्रेजेन्ट छ। यो फोलेट प्यापिला भनेको हल्का पोस्टेरियरली नै छ है, पोस्टेरियर ल्याटरली। र सर्कम भ्यालेट प्यापिला भनेको कहाँ रहेछ? अघि मैले यो लाइनलाई के भनेको थिएँ? टर्मिनालिस। यसको साइड ठ्याक्क यहीसँग एलाइन भएर इन्भर्टेड भी सेप्डमा कुन प्रेजेन्ट हुन्छ भनेर सोध्यो भने के भन्ने? भ्यालेट प्यापिला। कतिवटा हुन्छ? 8देखि 12वटा हुन्छ है, 8देखि 12वटा हुन्छ। यो मसरुम सेपको एन्टेरियर पार्टमा हुन्छ है। फिलिफर्म, यसमा नो टेस्ट बड्स, फिलिफर्ममा टेस्ट बड्स हुन्न भनेर भनिरहेछ है। अब सर्कम भ्यालेट प्यापिला भनेको लार्जेस्ट भयो है, लार्जेस्ट र लिस्ट इन नम्बर 8देखि 12वटा। र फोलेट भनेको चाहिँ भेस्टिजियल इन ह्युमन भनेर सोध्यो भने folate. I think this question has been asked already है, this question has been asked already, okay. अब त्यसपछि यसमा डिस्ट्रिब्युसन्स अफ टेस्ट बड्स कहाँ कहाँ छ त, होइन? कुन पार्टले कुन टेस्टलाई चाहिँ पर्सिभ गर्छ त? जस्तै अब टेस्ट बड भनेको साल्ट र स्विट भनेको यहाँ टिटीबाट टिपमा है। अब सावर भनेको कहाँ हुन्छ? साइड साइडमा हुन्छ अरे। र बिट्टर भनेको के हुन्छ? पछाडिपट्टि। र रिसेन्टली एउटा कुन नयाँ टेस्ट छ भन्दाखेरि उमामी। यो भनेको चाहिँ त्यो अजिनामोटो जुन हुन्छ नि, त्यसको टेस्टलाई हामी उमामी भनेर भन्छौँ है, त्यसलाई हामी उमामी भन्छौँ। Now let's go to the histological structure of GIT। यानि कि जस्तै यो इसोफेगस भयो, इसोफेगसलाई मैले, यो इसोफेगस भयो, इसोफेगसलाई मैले माथिबाट काटेँ, काटेर त्यसपछि माइक्रोस्कोपमा त्यसको स्लाइड बनाएर हेरेँ भने त्यसमा म कुन कुन लेयर्सहरू देखिरहेको हुन्छु त? कुन कुन लेयर्सहरू देखिरहेको? यो भित्रको यो भने चाहिँ ल्युमेन भयो, ल्युमेन भयो है। यसमा चाहिँ के हुन्छ? फुड पास भइरहेको हुन्छ। यहाँबाट यो जुन ट्युब छ, माथिको ट्रान्सभर्स सेक्सन यसरी काटे हो क्या मैले है, यसरी काटे हो। अनि यसरी माथिबाट हेर्दैछौँ हामी, यहाँ माथिबाट हेर्दैछौँ है। यसमा के के हुन्छ? भित्र टु बाहिर वा बाहिर टु भित्र जे गर्दा हुन्छ है। भित्रबाट बाहिर पहिला लेयर रटौँ है त। लेयरमा के के छ? म्युकोजा। सबभन्दा भित्रको लेयरलाई हामी के भन्छौँ? म्युकोजा। म्युकोजाभन्दा तलको लेयरलाई हामी के भन्छौँ? यो सब म्युकोजा भनेर भन्छौँ है। म्युकोजाभन्दा तलको लेयरलाई हामी के भन्छौँ? सब म्युकोजा, सब म्युकोजा भनेर भन्छौँ। सबै यो के भयो? म्युकोजा, तलको सब म्युकोजा, त्योभन्दा तलको मस्क्युलारिस भनेर भन्छौँ। र त्योभन्दा बाहिरपट्टि एउटा लेयर अफ कनेक्टिभ टिस्यु हुन्छ, लेयर अफ कनेक्टिभ टिस्यु हुन्छ, जसलाई हामी के भन्छौँ? एडभेन्टिसिया भनेर भन्छौँ। एडभेन्टिसिया वा यसको अर्को नाम के हो? सेरोजा। सेरोजा कति बेला भन्छौँ? यदि त्यसलाई चाहिँ बाहिरबाट यदि मिसेन्ट्रीले कभर गरेको छ भने, मिसेन्ट्रीले कभर गरेको छ भने सेरोसा भन्छौँ। र छैन, लेयर अफ कनेक्टिभ टिस्यु मात्रै छ, यानि कि लेयर अफ कनेक्टिभ टिस्यु मात्रै छ भने एडभेन्टिसिया। र सेरोजा भनेको मिसेन्ट्री वा पेरिटोनियमले कभर गरेको छ भने त्यसलाई सेरोजा भनेर भन्छौँ। अब हेर, म्युकोजा जुन छ नि, म्युकोजाको फर्दर तिनवटा पार्ट हुन्छ। यो पार्ट भनेको के भयो? एपिथेलियम भयो है। त्योभन्दा तलको पार्ट यो भनेको के भयो? ल्यामिना प्रोप्रिया भयो। र यसलाई के भन्छ हामी? मस्कुलारिस म्युकोजे, यानि कि म्युकोजामा भएको सानो लेयर अफ मसल्सलाई हामी के भन्छौँ? मस्कुलारिस म्युकोजे भनेर भन्छौँ है। म्युकोजा, सब म्युकोजा, सिरोजा र मस्कुलारिस, चारवटा लेयर भयो। अनि यो जुन म्युकोजा छ नि, यो म्युकोजाको जुन फोल्डिङ्सहरू हुन्छ नि इन्टेस्टाइनमा, यो म्युकोजाको यस्तो यस्तो फोल्डिङ हुन्छ स्टोमकमा, जसलाई हामी के भन्छौँ? रुगे भनेर भन्छौँ। र same folding in small intestine छ भने त्यसलाई हामी भिलाइ भनेर भन्छौँ। भिलाइमा किन हुन्छ यो? किन भन्दाखेरि it increases the absorptive surface एरियालाई increase गर्छ, ठिक छ। डिटेलमा अहिले नपढौँ। त्यसपछि यहाँ के छ? हाम्रो सब म्युकोजा छ। यो सब म्युकोजामा चाहिँ यहाँ नर्भको एउटा प्लेक्सस हुन्छ क्या, जसलाई हामी के भन्छौँ? मिजनर्स प्लेक्सस भनेर भन्छौँ। नर्भ यसले चाहिँ केमा हेल्प गरिरहेको हुन्छ भन्दाखेरि एब्जर्प्सन र सेक्रेसनमा हेल्प गरिरहेको हुन्छ, ठिक छ। त्यसपछि अर्को हामीसँग के छ? सेरोजा भनेको यो बाहिरको लेयर भइहाल्यो है, सबभन्दा बाहिरको। यो मस्कुलारिस लेयर जुन छ नि, यसमा चाहिँ भित्रपट्टिको यो भनेको सर्कुलर भयो है, भित्रपट्टिको यो भनेको चाहिँ सर्कुलर मसल्स भयो। र बाहिरपट्टिको यो भनेको कुन मसल्स भयो भन्दा लङ्गिच्युडनल, आइसिओएल भनेर भन्ने छ है। आउटर लङ्गिच्युडनल र inner circular, this is the mnemonics, okay. भित्रपट्टि सर्कुलर मसल्स हुन्छ अरे र बाहिरपट्टि लङ्गिच्युडनल मसल्सहरू प्रेजेन्ट हुन्छ अरे। र स्टमकमा चाहिँ एडिसनल एउटा लेयर हुन्छ, जसलाई हामी अब्लिक लेयर भनेर भन्छौँ। यो भनेको चाहिँ general histology. Now let's go to the esophagus. Esophagus भन्ने बित्तिकै के भयो? केही पनि छैन यसमा धेरै बुझ्नुपर्ने। इसोफेगस भनेको एउटा के हो? मस्कुलर ट्युब भयो। इसोफेगस भनेको के भयो? It is a muscular tube. कहाँदेखि कहाँ एक्सटेन्ड गरिरहेछ? फ्रम फ्यारिङ्स है, that convey the food from फ्यारिङ्सबाट कता लगिरहेछ? माउथतिर लगिरहेछ, राइट। अनि यसको माथिको ओपनिङलाई हामी के भन्छौँ? गल्लेट भनेर भन्छौँ, ठिक छ। यहाँ बिचमा के छ? फ्यारिङ्स छ। माउथबाट गएको कुरा पहिला कहाँ जान्छ?
ओरोफ्यारिङ्समा। ओरोफ्यारिङ्स हुँदै कहाँ जान्छ? ल्यारिङ्गोफ्यारिङ्समा तल जान्छ। ल्यारिङ्गोफ्यारिङ्समा एउटा ओपनिङ भनेको यता हाम्रो रेस्पाइरेटरी ट्र्याकतिर जान्छ र अर्को भनेको सिधै गयो भने कहाँ जान्छ? इसोफेगसतिर जान्छ है। अनि फुड पार्टिकल्सहरू चाहिँ कसरी चाहिँ उता रेस्पाइरेटरी ट्र्याक्टमा जाँदैन र कसरी चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टममा ट्र्याक्टमा आइरहेछ भन्दाखेरि यो जुन माथिको देखिरहेछौँ नि, यसलाई हामी के भन्छौँ? इपिग्लटिस, इपिग्लटिस भनेर भन्छौँ, इपिग्लटिस। र यो इपिग्लटिस यो फुडले गर्दाखेरि यो ट्याक्कै यो तल आइदिन्छ नि, यसलाई यसरी बन्द गरिदिन्छ। त्यही भएर जुन फुड पार्टिकल छ, यो सिधै तल हाम्रो इसोफेगसमा जान्छ, राइट? सो इपिग्लटिसले के गरिरहन्छ? Prevent the entry of food into the respiratory tract। र यसमा हेऱ्यो भने होइन, यसको जुन त्यो मस्कुलर लेयर भनेको थिएँ मैले, मस्कुलर लेयर, यसलाई तिन पार्टमा डिभाइड गरिदिउँ क्या इसोफेगसलाई है। माथि यो यहाँनिर के हुन्छ? प्योर स्केलेटल मसल्स प्रेजेन्ट हुन्छ, राइट? स्केलेटल, जसलाई हामी भोलुन्टरी मसल्स पनि भन्छौँ। बिचकोमा के हुन्छ? मिक्स्ड हुन्छ। र यतापट्टि के हुन्छ? मस्कुलर लेयर चाहिँ स्मुथ मसल्स प्रेजेन्ट हुन्छ। तिन टाइपको यसमा मस्कुलर डिस्ट्रिब्युसन रहेछ। स्मुथ भनेको चाहिँ इन्भोलुन्टरी मसल्स भयो है। इन्भोलुन्टरी यानि कि हाम्रो कन्ट्रोलमा हुन्न, ठिक छ? र यसमा लाइनिङ एपिथेलियम जुन थियो, त्यसमा चाहिँ ग्ल्यान्ड्स हुन्छ, म्युकस ग्ल्यान्ड वा गोब्लेट सेल्स भनेर भन्छौँ। एब्नर्स ग्ल्यान्ड कहाँ हुन्छ अरे? अघि भर्खर भनेको थिएँ, टङमा। ल, त्यसपछि अब इसोफेगस कहाँ गयो? स्टोमकमा। इसोफेगस कहाँ गयो? स्टोमकमा। स्टोमक भनेको कस्तो छ त भन्दाखेरि हेर्दाखेरि यस्तो जे जस्तो देखिन्छ नि। अब so it is a J shaped bag like structure भनेर भन्छ है। J shaped bag like structure र widest part of the alimentary canal पनि हो। यसको चारवटा पार्ट छ। सबभन्दा यो पार्टलाई हामी के भन्छौँ? फन्डस भनेर भन्छौँ। यो पार्टलाई, यो जुन ठाउँमा ठ्याक्कै इसोफेगस ओपन हुन्छ नि, यो पार्टलाई हामी कार्डिया भनेर भन्छौँ। त्यसपछि अर्को भनेको के भयो? बडी भनेर भन्छौँ, बडी भनेर भन्छौँ। र त्यसपछि लास्टकोलाई हामी के भन्छौँ? Pyloric part. यसको डेफिनेट एनाटोमिकल मतलब एनाटोमिकल मार्जिन्सहरू छ, यो अहिले हामीलाई चाहिएन। चारवटा पार्ट हुन्छ, बुझ्नु पऱ्यो। र यो जुन फन्डस छ, यो के हुन्छ? माइनस एन्टी भनेको एब्सेन्ट इन फ्रग। यो केमा एब्सेन्ट हुन्छ अरे? यो फ्रगमा एब्सेन्ट हुन्छ अरे है। यो फ्रगमा एब्सेन्ट हुन्छ अरे, ठिक छ। अब हेरौँ यहाँनिर के छ भन्दा यो कार्डियाक इन्ड किन भनिन्छ भन्दाखेरि यहाँनिर नजिकै यहाँ हर्ट हुन्छ क्या। यहाँनिर के हुन्छ? नजिकै हर्ट प्रेजेन्ट छ, त्यही भएर हामी कार्डियाक एन्ड भनेर पनि भन्छ। ओके, अब यो जुन यहाँ फुड पार्टिकल्सहरू यहाँबाट कहाँ जान्छ? स्टोमक। स्टोमकभन्दा तलपट्टि स्मल इन्टेस्टिनको पार्ट, that is duodenum हुन्छ कि। अब यो स्टोमक र ड्युडेनमको बिचमा एउटा स्फिङ्क्टर छ कि। स्फिङ्क्टर भनेको के भन्दाखेरि मस्कुलर कन्ट्रोल हुन्छ यहाँनिर क्या। कुनै बेला जान दिन्छ, कुनै बेला जान दिँदैन है। मतलब मसल्स रिल्याक्स भयो भने यहाँको कुराहरू यता जान्छ, रिल्याक्स भएन भने जाँदैन। स्फिङ्क्टर हुन्छ, त्यसले चाहिँ रोकेर राखिरहन्छ। त्यो स्फिङ्क्टरलाई हामी के भन्छौँ? पाइलोरिक स्फिङ्क्टर भनेर भन्छौँ। र यो जुन ठाउँमा यो पाइलोरिक स्फिङ्क्टर छ, यो रिजनलाई हामी के भन्छौँ? पाइलोरिक पार्ट भनेर भन्छौँ, पाइलोरिक रिजन भनेर भन्छौँ, ठिक छ। यसलाई हामी के भन्छौँ? पाइलोरिक रिजन भनेर भन्छौँ, ठिक छ। यहाँनिर के हुन्छ अरे? पाइलोरिक स्फिङ्क्टर प्रेजेन्ट हुन्छ है। पाइलोरिक स्फिङ्क्टर प्रेजेन्ट हुन्छ वा पाइलोरस भनेर भन्छ त्यसलाई हामी। अब त्यसपछि स्टोमकमा हेऱ्यो भने यतापट्टि यहाँनिर एउटा कर्भेचर देखिरहेछौँ हामीले है। यो एउटा कर्भेचर छ र एउटा कर्भेचर यो छ। यो अलिक सानो छ, यो अलिक ठुलो छ। त्यही भएर यसलाई लेसर कर्भेचर, यसलाई हामी ग्रेटर कर्भेचर भनेर भन्छौँ, ठिक छ। के के भयो? दुईवटा इन्ड भयो, दुईवटा कर्भेचर भयो है। र दुईवटा सर्फेस हुन्छ, एउटा भनेको एन्टेरियर सर्फेस हुन्छ र एउटा पछाडि यसको हेऱ्यो भने के हुन्छ? एउटा पोस्टेरियर सर्फेस प्रेजेन्ट हुन्छ, ठिक छ। र फन्डस भनेको एब्सेन्ट इन फ्रग हुन्छ। र यो रिजनलाई हामी के भन्छ? पाइलोरिक स्फिङ्क्टर भनेर भन्छ। यो चाहिँ बिर्सिनु भएन है। Now let's go to the gastric glands। अब यो स्टोमकमा हेऱ्यो भने स्टोमकको जुन म्युकोजा छ, त्यसमा एपिथेलियल सेल्सहरूले लाइन गरेर हुन्छ। अब यो एपिथेलियल सेल्सहरू मोडिफाई भएर के बनाइरहेको हुन्छ? ग्ल्यान्ड्स बनाइरहेको हुन्छ। र स्टोमकमा आउने ग्ल्यान्ड्सलाई हामी के भन्छौँ? ग्यास्ट्रिक ग्ल्यान्ड्स भन्छौँ, सिम्पल। अब यसमा डिफ्रेन्ट टाइप्स अफ सेल्सहरू प्रेजेन्ट हुन्छ क्या। जस्तै अब म्युकस सेल, म्युकस सेक्रेटिङ सेललाई हामी के भन्छौँ? गोब्लेट सेल्स भनेर भन्छौँ। म्युकस सेक्रेटिङ सेललाई हामी के भन्छौँ? गोब्लेट सेल भन्छौँ। अर्को यसमा यो चाहिँ के हो भन्दाखेरि एमसिक्यू क्वेसन, अक्जेन्टिक सेल वा parietal cell is the largest and most numerous cell in stomach कुन हो भन्दाखेरि अक्जेन्टिक वा पेराइटल सेल। र यसको मेन काम भनेको हाइड्रोक्लोरिक एसिड र अर्को के छ? क्यासल इन्ट्रेन्सिक फ्याक्टर, जसले अल्टिमेटली भाइटामिन B12को एब्जर्प्सनमा हेल्प गर्छ। एक्चुअली यसले ट्रान्सपोर्टमा हेल्प गर्छ, तर जे होस्, it aids in absorption। So यहाँ कुनै मानौ कि एउटा क्वेसन सोधेँ रे, कुनै मान्छेलाई ग्यास्ट्रिक यो जुन छ नि, यो ग्यास्ट्रिक रिसेक्सन गरिरहेछ भनेपछि मान्छेमा कुन टाइपको एनेमिया देखिन्छ भनेर भन्यो भने चाहिँ कुन टाइपको एनेमिया देखिन्छ? पहिला कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि ग्यास्ट्रिक रिसेक्सन गऱ्यो भने के के को सेक्रेसन हुन्न? एचसिएलको हुन्न र अर्को इन्ट्रेन्सिक फ्याक्टरको हुन्न। त्यसले गर्दाखेरि भाइटामिन बी 12को डेफिसियन्सी हुन्छ इन्ट्रेन्सिक फ्याक्टरले गर्दाखेरि। र बी 12ले चाहिँ के, भाइटामिन बी 12ले केमा हेल्प गरिरहेको हुन्छ भन्दाखेरि भाइटामिन बी 12ले आरबिसीको म्याचुरेसनमा हेल्प गरिरहेको हुन्छ, राइट? र यसको डिफिसियन्सीले गर्दाखेरि के हुन्छ? मेगालोब्लास्टिक एनेमिया हुन्छ। सो अथवा डाइरेक्टली पनि सोध्न सक्छ है, डाइरेक्टली पनि सोध्न सक्छ। Megaloblastic anemia is due to deficiency of vitamin B12 पनि हुन्छ र भाइटामिन बी 9 पनि हुन्छ। तर pernicious anemia is due to absence of vitamin B12। Pernicious anemia is due to absence of भन्यो भने भाइटामिन बी 12, तर मेगालोब्लास्टिक भन्यो भने चाहिँ भाइटामिन बी 12 र बी 9 दुइटा हुन्छ। त्यसपछि अर्को यहाँ के छ? पेप्टिक अर चिफ सेल भन्ने हुन्छ। यसले चाहिँ के सेक्रेट गरिरहेको हुन्छ? पेप्सिनोजेन र प्रोरेनिन सेक्रेट गरिरहेको हुन्छ है। यहाँ एउटा भन्ने के हुन्छ? प्रोरेनिन र एउटा आरइएनआइएन रेनिन भन्ने हुन्छ। यो रेनिन केले सेक्रेट गर्छ? यो किडनीले सेक्रेट गरिरहेको हुन्छ। यो रेनिन केले सेक्रेट गर्छ? यो रेनिन किडनीले सेक्रेट गर्छ। कसरी भन्दाखेरि केआइडिएनइवाई, किडनीमा पनि एउटा एन छ भनेपछि एउटा एनवाला रेनिन कसले सेक्रेट गर्छ? किडनीले। भनेपछि अर्को पक्कै पनि यहाँ हाम्रो स्टमकबाट आइरहेछ, ठिक छ। र यसले मेन भनेको चाहिँ मिल्क प्रोटिनको डाइजेसनमा हेल्प गर्छ, अहिले हामी हेर्छौँ। अर्को भन्छ यो ग्यास्ट्रिक लाइपेज, अमाइलेजहरू आइरहेछ। तर मेन पेप्टिक वा चिफ सेलले के सेक्रेट गर्छ अरे? पेप्टिक सेलले पेप्सिनोजेन र प्रोरेनिन सेक्रेट गर्छ। अर्को चाहिँ इन्टेरो इन्डोक्राइन वा इन्टेरो या अर्जेन्टाफिन सेल्स भनेर भन्छ। यसको मेन काम भनेको चाहिँ सेरोटोनिन, हिस्टामिनहरू सेक्रेट गरेर हुन्छ है। र अर्को भने चाहिँ डी सेलले के सेक्रेट गर्छ? सोम्याटोस्ट्याटिन। यसले चाहिँ लास्टमा इन्हिबिट गरेर हुन्छ क्या सेक्रेसन्सहरूलाई, ठिक छ। अब हेरौँ, र अल्टिमेटली यो स्टोमकबाट सब सेक्रेट भएको जुन सबै कुराहरू छ नि, सबै कुरालाई कलेक्टिभली हामी के भन्छौँ? ग्यास्ट्रिक जुस भनेर भन्छौँ है, ग्यास्ट्रिक जुस। र यसको अल्टिमेटली पिएच कति हुन्छ? 1 हुन्छ पिएच है, 1 हुन्छ, 1 to 3 भन्ने हुन्छ, हाइली एसिडिक पिएच भयो। र यसमा हाइड्रोक्लोरिक एसिड हुन्छ, वाटर हुन्छ, म्युकस र ग्यास्ट्रिक इन्जाइम्सहरू प्रेजेन्ट हुन्छ। र मेन भनेको अब यहाँ फङ्सन्स अफ एचसिएल हेऱ्यौँ। अघि जुन थियो यो पेप्सिनोजेन कसले सेक्रेट गरेको थियो? कुन सेलले सेक्रेट गरेको थियो है? कुन सेलले सेक्रेट गरेको थियो यहाँ? चिफ सेल वा यसलाई हामी के पनि भन्छौँ अर्को? पेप्टिक सेल भनेर भन्छ। यसले के सेक्रेट गरेको थियो? पेप्सिनोजेन र प्रोरेनिन सेक्रेट गरेको थियो। भनेपछि यो जुन एचसिएल छ, हाइड्रोक्लोरिक एसिड, जहिले पनि लास्टमा जेन आयो भने यो चाहिँ इनएक्टिभ फर्ममा छ भनेर बुझ्नु पऱ्यो है। यसले के कज गरिदिन्छ भन्दाखेरि यो जुन पेप्सिनोजेन जुन छ नि, it is converted into पेप्सिनमा convert हुन्छ। Pepsinogen is converted into pepsin। कसले? Hydrochloric acid secreted by peptic वा चिफ सेलले सेक्रेट गर्छ, राइट? र हाइड्रोक्लोरिक एसिडले अरू के काम गर्छ भन्दाखेरि ब्याक्टेरियाहरूलाई मार्छ, हार्ड फुड्सलाई डिजल्भ गर्छ। त्यसपछि अनि यो जुन semi digested form of food हाम्रो स्टोमकमा हुन्छ नि, यो 2 to 3 आवरसम्म रहन्छ क्या। Semi digested form of food in स्टोमकलाई के भन्छौँ? Chyme। It itself is the MCQ, chyme भनेर भन्छौँ, right? Chyme। Now let's go to the small intestine है, स्मल इन्टेस्टाइन। त्यसपछि स्टोमकभन्दा तल गयो भने कहाँ पुग्छौँ हामी? त्यसपछि स्टोमकभन्दा तल यो पाइलोरिक स्फिङ्क्टरबाट फुड गयो, तल कहाँ पुग्यो? इन्टेस्टाइनमा। अब स्मल इन्टेस्टाइनमा हेर्ने हो भने longest part of alimentary canal यो ड्युडेनम, जेजेनम र आइलियम तिनवटा पार्टमा डिभाइड हुन्छ। ड्युडेनम भनेको कस्तो? अघिदेखि म बनायो, यो सी सेप्डको हुन्छ क्या र 25 सेन्टिमिटर लेन्थ हुन्छ। 25 सेन्टिमिटर लेन्थमा के के भयो? अघि भर्खर पढेको इसोफेगस, ड्युडेनम है, इसोफेगस भयो, ड्युडेनम भयो, ठिक छ। इसोफेगस भयो, ड्युडेनम भयो र युरेटर पनि प्रेजेन्ट हुन्छ। हुन त स्टोमकलाई पनि 25 सेन्टिमिटर लेन्थ नै भनिन्छ र सबै हेऱ्यो भने एसयुडिओ सुडो भन्ने एउटा निमोनिक्स भनेर हुन्छ, राइट? ओके, ल, ड्युडेनम भनेको सी सेपको हुन्छ र यसमा एउटा मेन ग्ल्यान्ड हुन्छ कि ब्रुनर्स ग्ल्यान्ड। यो exclusively it is present in duodenum only, right?
त्यसपछि ड्युडेनमभन्दा तल जेजुनम हुन्छ है। जेजुनम र त्योभन्दा तल के हुन्छ? आइलियम हुन्छ, ठिक छ। र आइलियम भनेको 3 मिटर, सबभन्दा लङ्गेस्ट र न्यारोएस्ट पार्ट भयो। र यसमा चाहिँ के हुन्छ? पेयर्स प्याचेज हुन्छ। पेयर्स प्याचेज भनेको के हुन्छ? यसको जुन सब म्युकोजामा यो जुन लिम्फ्याटिक टिस्युहरूको कलेक्सन हुन्छ क्या, लिम्फ्याटिक टिस्युहरूको कलेक्सन हुन्छ है। यहाँ के हुन्छ? लिम्फ्याटिक टिस्युहरूको कलेक्सन हुन्छ, जसलाई हामी के भन्छौँ? पेयर्स प्याच भनेर भन्छौँ, ठिक छ। त्यसपछि अर्को हामीसँग के छ? म्युकोजल स्पेसलाइजेसनमा हेरौँ। म्युकोजल स्पेसलाइजेसनमा हेर्ने भने के हुन्छ? यसको लाइनिङ एपिथेलियम भनेको कस्तो छ अरे? कोलमनार, सिम्पल कोलमनार एपिथेलियम। तर यसको जुन यस्तो फोल्डेड फर्ममा बसिरहेको हुन्छ के, जसलाई हामी भिलाइ भनेर भन्छौँ। So what is villi? Microscopic finger like projection providing large surface area for absorption है। त्यसलाई हामी के भन्छ? भिलाइ। अनि भिलाइमा हेऱ्यो भने यहाँनिर के हुन्छ अरे? फ्याट एब्जर्प्सनको लागि स्पेसल स्ट्रक्चरहरू हुन्छ के, होइन? फ्याट जुन हामी लिपिड्स, लिपिड ओइल, बोसो खानेकुराहरू खान्छौँ नि, त्यो एब्जर्प्सनको लागि चाहिँ स्पेसल स्ट्रक्चर प्रेजेन्ट हुन्छ, जसलाई हामी ल्याक्टियल्स भनेर भन्छौँ है। ल्याक्टियल्स भनेर भन्छौँ, फ्याट एब्जर्प्सनको लागि ल्याक्टियल्स। र अर्को भनेको एउटा के भयो? भिलाइ भयो, एउटा भिलाइ भयो र यो दुइटाको बिचको जुन ग्याप छ नि, यो ग्यापमा चाहिँ के हुन्छ? There is presence of gland। यहाँनिर के हुन्छ अरे? ग्ल्यान्डहरू प्रेजेन्ट हुन्छ, राइट? यसलाई हामी के भन्छ? क्रिप्ट अफ लाइभरकुन्स भनेर भन्छ है। यसलाई हामी के भन्छ? क्रिप्ट्स अफ लाइभरकुन हुन्छ है। अर्को भनेको यसमा एउटा प्यानेथ सेल्स भन्ने हुन्छ यो ग्ल्यान्डमा, जसले लाइसोजोम सेक्रेट गरेर आउँछ। यिनीहरू लाइसोजोम, यसले चाहिँ ब्याक्टेरियालाई मारेर आउँछ। त्यसपछि लार्ज इन्टेस्टाइनमा के के पर्छ? सिकम पर्छ, कोलोन पर्छ र एनल क्यानल परिरहेको हुन्छ। ओके, सो सिकम भनेको कति भयो? यो जुन हाम्रो लार्ज इन्टेस्टाइन भयो, 1.5 मिटर लेन्थको हुन्छ टोटल, राइट है। त्यसपछि सिकम फर्स्ट पार्ट भयो, फर्स्ट र यो ब्लाइन्ड स्याक हुन्छ क्या, यो डाइलेटेड पार्ट हुन्छ है। र यसको पछाडिपट्टि यस्तो वर्म लाइक एउटा स्ट्रक्चर प्रेजेन्ट हुन्छ, भर्मिफर्म एपेन्डिक्स। भर्मिफर्म भनेको वर्म भयो, जसलाई हामी के भन्छौँ? यो वर्म लाइक स्ट्रक्चरलाई भर्मिफर्म एपेन्डिक्स। मोस्ट कमनली बच्चाहरूमा एपेन्डिसाइटिस भइरहेको हुन्छ नि, यसकै इन्फ्लामेसन। इन्फ्लामेसन्स भनेको के हुन्छ? रेड पनि हुन्छ, होइन, स्वेलिङ पनि हुन्छ, अर्को भनेको पेन पनि हुन्छ र हट हुन्छ। यो फिचर कहीँ आइरहेछ भने यसलाई हामी के भन्छौँ? इन्फ्लामेसन भनेर भन्छौँ है। अब नर्मली हाम्रो भर्मिफर्म एपेन्डिक्समा त्यस्तो केही पनि छैन, तर ऱ्याबिटमा चाहिँ के हुन्छ अरे? अरू अर्गानिजमसँग सिम्बायोटिक एसोसिएसन हुन्छ र त्यसले सेल्युलोज सेक्रेट गर्छ, जसले गर्दाखेरि सेल्युलेज सेक्रेट गर्छ र सेल्युलेजले सेलुलोजको डाइजेसनमा हेल्प गरिरहेको हुन्छ है। युजली यो भेस्टिजियल इन म्यान भनिन्थ्यो, बट अहिले लिम्फोइड टिस्युहरू प्रेजेन्ट हुन्छ अरे। त्यो लिम्फोइड टिस्युले चाहिँ अलिकति इम्युनिटीमा कन्ट्रिब्युट गरिरहेको हुन्छ भनेर भनिन्छ। त्यसपछि अब कोलोन। कोलोन भन्ने बित्तिकै यसमा एउटा एसेन्डिङ कोलोन भयो है, एसेन्डिङ कोलोन भयो, त्यसपछि अर्को ट्रान्सभर्स कोलोन र अर्को भनेको डिसेन्डिङ कोलोन भयो, ठिक छ। त्यसपछि यो सिग्मोइड कोलोन भयो, तल रेक्टम र एनल क्यानल भयो, ठिक छ। अब कोलोनको यो पार्ट्सहरू भयो र यसमा एउटा इकोलाई भन्ने ब्याक्टेरिया प्रेजेन्ट हुन्छ। यो चाहिँ नर्मल फ्लोरा भयो है, नर्मल फ्लोरा भयो। यिनीहरूले नर्मली जुन ब्याक्टेरियाहरू छ, यिनीहरूले चाहिँ भाइटामिन बी कम्प्लेक्स र के को सिन्थेसिसमा हेल्प गरिरहेको हुन्छ, ठिक छ। अब त्यसपछि रेक्टमको काम भनेको यो फिकल पेलेट्सहरूको टेम्पोररी स्टोरेजमा हेल्प गरिरहेको हुन्छ र यो एनल क्यानल भयो। र एनल क्यानलमा के हुन्छ? दुई टाइपको स्फिङ्चर्सहरू प्रेजेन्ट हुन्छ। स्फिङ्चर्स भनेको त्यही ब्रेक जस्तो क्या। एउटा भनेको चाहिँ इन्टर्नल, जुन चाहिँ इन्भोलुन्टरी हुन्छ, र अर्को भनेको चाहिँ एक्सटर्नल, जुन चाहिँ भोलुन्टरी हुन्छ। बच्चाहरूमा दुइटै इन्भोलुन्टरी हुन्छ, त्यही भएर यिनीहरूको चाहिँ फिकल इन्कन्टिनेन्स हुन्छ है। थाहा हुन्न नि कन्टिनेन्स, तर हामीमा के हुन्छ थाहा हुन्छ। ओके, सो यो चाहिँ भोलुन्टरी हाम्रो कन्ट्रोलमा हुन्छ। अब यसको फङ्सन्स अफ लार्ज इन्टेस्टाइन भनेको के भयो? Absorption of water and electrolyte, absorption of water and electrolyte। र अर्को भन्छ भाइटामिन बी कम्प्लेक्स र पोटासियम सिन्थेसिसमा हेल्प गरिरहेको हुन्छ। So let's see comparison। यो स्टमक भनेको ह्युमनमा के हुन्छ? सिम्पल जेसेप चारवटा पार्ट हुन्छ र रुमिनान्ट एनिमल भन्नुहुन्छ क्या, जस्तै बफ्यालोहरू भयो, यसको स्टमकमा रुमेन, रेटिकुलम, ओम्यासम र एबोम्यासम भन्ने चारवटा पार्ट्सहरू प्रेजेन्ट हुन्छ, ठिक छ। त्यो मध्ये बुझ्नै पर्ने एबोम्यासम भनेको चाहिँ के हो रे? ट्रु स्टोमक चाहिँ हाम्रो एबोम्यासम भयो, हाम्रो होइन, उता के भन्छ, रुमिनेन्ट अर्गानिजमहरू। र सेलुलोज डाइजेसन हाम्रोमा हुन्न, यहाँ प्रेजेन्ट हुन्छ। स्यालिभरी अमाइलेज प्रेजेन्ट हुन्छ, यो भनेको के हुन्छ? यिनीहरूमा एब्सेन्ट हुन्छ अरे है। र ब्रुनर्स ग्ल्यान्ड भनेको हाम्रो ड्युडेनममा प्रेजेन्ट हुन्छ र यिनीहरूकोमा चाहिँ त्यो क्रिप्ट अफ लाइबरकुन्स मात्रै प्रेजेन्ट हुन्छ, क्रिप्ट्स अफ लाइबरकुन मात्रै प्रेजेन्ट हुन्छ। ओके, त्यसपछि अब हामी आयो स्यालिभरी ग्ल्यान्ड्समा।
अब salivary glands, they are the exocrine glands। Exocrine र इन्डोक्राइन दुइटा हुन्छ ग्ल्यान्ड्सहरू। जुन ग्ल्यान्डले डाइरेक्टली ब्लडमा रिलिज गरिदिन्छ आफ्नो सेक्रेसन, त्यसलाई इन्डोक्राइन भन्छौँ र जुन भाया डक्टमा रिलिज गरेर हुन्छ, त्यसलाई हामी के भन्छौँ? एक्जोक्राइन। डक्ट भनेपछि यिनीहरूको डक्ट पनि आफैमा इम्पोर्टेन्ट छ, राइट? म्यानमा भनेको मेजर र माइनर स्यालिभरी ग्ल्यान्ड हुन्छ। माइनर चाहिएन हामीलाई, हामी सिधै मेजरमा जान्छौँ है। मेजरमा हाम्रो प्यारोटिड, सबलिङ्गुअल र सबम्यान्डिबुलर तिनवटा छ डक्ट। र यसको ओरिजिन भनेको एक्टोडर्मल हुन्छ, यसको इन्डोडर्मल हुन्छ है, यसको इन्डोडर्मल हुन्छ। यसमा मेन भनेको प्यारोटिड ग्ल्यान्डको जुन डक्ट छ नि, यसको डक्टको नाम हो कि। यसको डक्टलाई हामी के भन्छौँ अरे? स्टेन्सन्स डक्ट भनेर भन्छौँ। र यो कहाँनिर ओपन हुन्छ? सेकेन्ड अप्पर मोलार टिथनिर। हाम्रो जुन मोलार टिथ छ, माथिको मोलार र प्रिमोलार भन्ने टिथ हुन्छ, राइट, त्यहाँनिर ओपन हुन्छ। त्यसपछि यो जुन सबलिङ्गुअल ग्ल्यान्ड छ, यो सबलिङ्गुअल ग्ल्यान्डको डक्टलाई हामी के भन्छौँ? Duct of Rivinus, duct of Rivinus। र यो जुन डक्ट अफ रिभिनस र यो सब सरी सरी सब यो जुन सबलिङ्गुअल ग्ल्यान्ड छ, सबलिङ्गुअल ग्ल्यान्डको डक्टलाई डक्ट अफ रिभिनस र सबम्यान्डिबुलर ग्ल्यान्डको डक्टलाई हामी के भन्छौँ? वार्टन्स। अब हेर, यो जुन प्यारोटिड ग्ल्यान्ड छ, यो स्टेन्सन डक्ट भन्छ है, स्टेन्सन। र यो जुन सब म्यान्डिबुलर जुन छ नि, म्यान्डिबुलरको यो एमलाई उल्टो पाऱ्यो भने के हुन्छ? डब्लु। त्यही भएर यसको के भयो? वार्टन्स डक्ट, वार्टन्स डक्ट। र सबलिङ्गुअलको त डक्ट अफ रिभिनस। भनेपछि यो जुन टोटल सलाइभा छ, त्योमध्ये म्याक्सिमम् कन्ट्रिब्युसन कसको छ? म्याक्सिमम् कन्ट्रिब्युसन कसको छ? सब म्यान्डिबुलरको एमबाट म्याक्सिमम् कन्ट्रिब्युसन छ है। तर सबभन्दा लार्जेस्ट स्यालिभरी ग्ल्यान्ड कुन हो हाम्रो भन्दाखेरि parotid is the largest salivary gland। Okay, अब त्यसपछि अब सलाइभाको कम्पोजिसन होइन। अब यो मानव सबै ग्ल्यान्ड्सहरू मिलेर यहाँ के सेक्रेट गर्यो? यो सलाइभा सेक्रेट गर्यो। अब यसको कम्पोजिसन हेऱ्यो भने पिएच कति हुन्छ? 6देखि 7 हुन्छ। भोल्युम एक दिनमा 1 लिटर हुन्छ है। Maximum contribution 70% by submandibular र बाँकी भनेको प्यारोटिड र सबलिङ्गुअल। यसको कम्पोजिसनमा 99.5% water रहेछ। बाँकी भनेको के रहेछ? म्युकस। बाँकी भनेको आइजिए, इम्युनोग्लोब्युलिन, म्युकस, म्युसिन र टाइलिन। टाइलिन भनेको के भयो? Salivary amylase, salivary amylase, right? Ptyalin, ए टाइलिन भनेर भन्छ। एप्स यो कार्निभोरसहरूमा हुन्न है, रुमिनेन्ट अर्गानिजममा पनि हुन्न, यो ह्युमनमा हुन्छ। यसको मेन काम भनेको चाहिँ के भयो? जुन हामीले खाने कार्बोहाइड्रेट हुन्छ नि, स्टार्च, त्यसलाई चाहिँ माल्टोज र डेक्स्ट्रिनमा कन्भर्ट गर्छ। माल्टोज, आइसोमाल्टोज र डेक्स्ट्रिनमा कन्भर्ट गरिरहेको हुन्छ है। र यसको फङ्सन्स भनेको के भयो त? सलाइभाको लुब्रिकेसनमा, binding of food into the bolus, छुट्टा छुट्टै फुड पार्टिकल्सहरूलाई कम्बाइन गरेर एउटा बोलस बनाउँछ। अर्को चाहिँ एन्टिमाइक्रोबियल एक्सन, किनभने यहाँ इम्युनोग्लोबुलिन छ, एन्टिबडी छ। अर्को चाहिँ लाइसोजाइमले ब्याक्टेरियालाई किल गरिरहेको हुन्छ है, लाइसोजाइम र आइजिएले चाहिँ। त्यही भएर त्यसले इम्युनिटीमा पनि कन्ट्रिब्युट गरिरहेको हुन्छ। Now let's go to the liver, gall bladder and bile। Liver, gall bladder and bile। अब लिभरमा हेऱ्यो भने ह्युमनमा यो लिभर भनेको के त? लार्जेस्ट ग्ल्यान्ड कुन हो? लार्जेस्ट ग्ल्यान्ड भनेको कुन हो? लिभर भयो, ठिक छ। र म्याक्सिमम् रिजेनेरेटिभ क्यापासिटी पनि लिभरकै हुन्छ। ह्युमनमा कतिवटा लोब हुन्छ? चारवटा लोब। फ्रगमा तिनवटा, ऱ्याबिटमा फाइभवटा लोब्स हुन्छ है। र यसमा जुन ब्लड सप्लाई भनेको पोर्टल भेनले सप्लाई गरेर हुन्छ। नर्मल त आर्टेरिस हुन्छ होला, तर यसमा के छ? पोर्टल भेन छ। र अर्को चाहिँ हेपाटिक आर्टेरी छ, जसले 20% मात्रै कन्ट्रिब्युसन गरिरहेको हुन्छ। अब यो जुन लिभरमा हेऱ्यो भने लिभरको बाहिरपट्टि एउटा कभरिङ हुन्छ, जसलाई हामी के भन्छौँ रे? ग्लिसन्स क्याप्सुल्स भनेर भन्छौँ। र लिभरको म्याक्रोफेज, लिभरमा के हुन्छ? स्पेसल टाइपको म्याक्रोफेज हुन्छ, जसलाई हामी के भन्छौँ? कुफर सेल भनेर भन्छौँ, कुफर सेल। त्यस्तै अब लङ्समा के हुन्छ? लङ्समा के हुन्छ? लङ्समा भएको म्याक्रोफेजलाई हामी के भन्छौँ? डस्ट सेल भनेर भन्छौँ। के भन्छौँ? Dust cell. त्यस्तै गरी ब्रेनमा हामी के भन्छौँ? सेम म्याक्रोफेजलाई के भन्छौँ? माइक्रोग्लिया भनेर भन्छौँ। भनेपछि सेम म्याक्रोफेज हो, तर लोकेसन अनुसार त्यसको नाम फरक छ है। लोकेसन अनुसार नाम फरक छ, लोकेसन अनुसार। त्यसपछि यो जुन लिभर छ नि, लिभरको मेन फङ्सन्स के भयो? लिभर कतिवटा हुन्छ? चारवटा लोब हुन्छ अरे, ठिक छ। चारवटा लोब हुन्छ। चारवटा लोबको नाम पनि हेरिहालौँ एकपल्ट। राइट लोब, लेफ्ट लोब। यसको लोब भनेको के भयो? राइट लोब, एउटा राइट लोब भयो, अर्को भनेको चाहिँ लेफ्ट लोब भयो। एउटा भनेको के छ अरे? काउडेट छ। र अर्को यसमा के हुन्छ? क्वाड्रेट। काउडेट र क्वाड्रेट लोब भन्ने हुन्छ है। काउडेट र क्वाड्रेट, यिनीहरू भनेको चारवटा लोब्स भयो। ओके।
त्यसपछि लिभर हो। लिभरको फङ्सन के भयो त? लिभर भनेको चाहिँ synthesis of bile, very important, र प्लाज्मा प्रोटिन, सबै plasma protein like albumin secrete गर्छ है। अरू तर यसले के सेक्रेट गर्दैन भन्दाखेरि गामा ग्लोबुलिन सेक्रेट गर्दैन। किन? किनभने यो भनेको त हाम्रो प्लाज्मा सेलको काम हो। गामा ग्लोबुलिन भनेको यो जुन आइजी भन्छौँ नि, इम्युनोग्लोबुलिन्स, यिनीहरू चाहिँ यसले सेक्रेट गर्दैन, ठिक छ। अरू प्रोटिन्सहरू सेक्रेट गर्छ। त्यसपछि अर्को हामीसँग के छ? कार्बोहाइड्रेटको मेटाबोलिजममा ग्लाइकोजेनेसिस, जेनेसिस भनेको जेनेरेट गरिरहेछ ग्लाइकोजेन, तर ग्लाइकोजिनोलाइसिस भनेको ग्लाइकोजेनलाई ब्रेकडाउन। अर्को ग्लुकोनियोजेनेसिस, ग्लुको भन्ने बित्तिकै ग्लुकोज, नियो भनेको नयाँ र जेनेसिस भनेको सिन्थेसिस। यसले के बनाउँछ अरे? ग्लुकोजको सिन्थेसिस गरिरहेछ है। अर्को भन्छ डिएमिनेसन र डिटक्सिफिकेसन। डिएमिनेसन र डिटक्सिफिकेसन अफ के? युरिया। भनेपछि युरिया साइकल कहाँ चल्छ भनेर सोध्यो भने कहाँ चल्छ? युरिया साइकल भनेको कहाँ चल्छ अरे? लिभरमा। र अर्को भन्छ स्टोरेज अफ सर्टेन भाइटामिन्स र मिनरल्सहरूको स्टोरेजमा पनि हेल्प गरिरहेको हुन्छ। ओके, अब हेरौँ, अब यो भनेको यसको फङ्सन भयो। यसको अब यो जुन बाइल सेक्रेट गर्छ मैले भने, भनेपछि यो बाइलको फङ्सन, यो कम्पोजिसनमा के के छ भन्दाखेरि वाटर, बाइल साल्ट्स र बाइल पिगमेन्ट्सहरू हुँदो रहेछ है। बाइल साल्ट्स र बाइल पिगमेन्ट्सहरू हुँदो रहेछ। बाइल पिगमेन्ट भनेको के हो? बिलिरुबिन र बिलिभर्डिन है। अर्को चाहिँ कोलेस्ट्रोल, लिसिथिन्सहरू हुँदो रहेछ, तर कुनै डाइजेस्टिभ इन्जाइम छ? छैन। भनेपछि अघिदेखि म बाइल साल्ट्स छ, बाइल साल्ट्स छ, बाइल साल्ट्स छ भनिरहेको छु। बाइल सिन्थेसिसमा हेल्प गरिरहन्छ है। डिटेल नबुझे पनि बाइल सिन्थेसिस गर्छ बुझ्नु पऱ्यो। यसको पिएच 8.6 हुन्छ। यो बाइल स्टोर्ड कहाँ हुन्छ? Bile is stored in gall ब्ल्याडरमा store हुन्छ अरे है, स्टोर हुन्छ। र बाइलको मेन फङ्सन के छ भन्दाखेरि फ्याट, हाम्रो बडीलाई सबभन्दा गाह्रो डाइजेस्ट गर्न भनेकै फ्याट हुन्छ है। यसको लागि के चाहिन्छ? बाइल छ। Bile helps in emulsification of fat है। इमल्सिफिकेसन यो भनेको के हो भन्दाखेरि लार्ज फ्याटको ड्रपलेट छ भने चाहिँ यसलाई के कज गरिदिन्छ? सानो सानोमा ब्रेकडाउन गरिदिन्छ र त्यसपछि लाइपेज इन्जाइम आएर यसलाई डाइजेस्ट गरिदिन्छ, ठिक छ। यसलाई हामी इमल्सिफिकेसन भन्छौँ। र पछि यिनीहरू एब्जर्ब बाई ल्याक्टियल्स, ल्याक्टियलले एब्जर्ब गरिदिन्छ यो लिपिड्सहरूलाई, ठिक छ। लिभर भनेको केमिकल फ्याक्ट्री अफ हाम्रो बडी भयो। यसमा के हुन्छ अरे? कफर सेल्स प्रेजेन्ट हुन्छ। This is the primary site of drug and एल्कोहलको metabolism है। Primary site for drug and एल्कोहलको metabolism हो रे है। त्यही भएर जो मान्छेले बढी रक्सी खाइरहेको हुन्छ, उनीहरूमा लिभर ड्यामेज भइरहेको हुन्छ, राइट। अर्को भनेको के भयो? त्यसपछि हामीसँग यहाँ के छ? This is the gall bladder है। माथिबाट डक्ट आइरहेछ क्या, राइट र लेफ्ट हेपाटिक डक्ट। यो दुईवटा कमन फ्युज भएर के फर्म गर्छ? कमन हेपाटिक डक्ट फर्म गर्छ। त्यसपछि यहाँनिर एउटा ब्याग लाइक स्ट्रक्चर छ, जसलाई हामी के भन्छौँ? गल ब्लाडर। यसले के कज गर्छ र यसको फङ्सन भनेको स्टोरेज अफ बाइल, स्टोरेज र कन्सन्ट्रेट गर्छ वाटरलाई एब्जर्ब गरेर, राइट। यो भनेको एब्सेन्ट इन यो अर्गानिजममा। त्यसपछि बाइल कन्टेन्ट्स, यसमा डाइजेस्टिभ इन्जाइम त हुन्न, तर यसले चाहिँ केमा हेल्प गरेर हुन्छ? इमल्सिफिकेसन। र त्यसपछि जति बेला यो कन्ट्र्याक्ट हुन्छ कोलिसिस्टोकाइनिनले, त्यसपछि यो यसरी बाइलहरू रिलिज भएर यहाँ आउँछ। कुन पार्टमा? यो भनेको के हो? ड्युडेनम। यहाँ आइरहेछ, ठिक छ, ड्युडेनममा आउँछ। त्यसपछि ड्युडेनममा आएपछि के भयो भन्दा यहाँनिर कहाँ ओपन हुन्छ भन्दाखेरि एम्पुला होइन, ड्युडेनम यहाँ के हुन्छ? एम्पुला, यस्तो स्वेलिङ हुन्छ, जसलाई हामी के भन्छौँ? एम्पुला भनेर भन्छौँ। र it is guarded by यहाँ जुन भल्भ छ, त्यसलाई हामी के भन्छौँ? एम्पुला अफ भ्याटर भनेर भन्छौँ, ठिक छ। यहाँनिर एउटा भल्भ छ, त्यो भल्भलाई हामी के भन्छौँ? एम्प्युला अफ भ्याटर भनेर भन्छौँ, ठिक छ। एम्पुला अफ भ्याटर भनेर भन्छौँ। लिभरमा यति नै छ। त्यसपछि अब हामी जान्छौँ प्यानक्रियाजमा। प्यानक्रियाज भनेको पनि यो जुन ड्युडेनम छ, ड्युडेनमको सी सेप्ड आर्क अफ ड्युडेनममा यहाँनिर प्रेजेन्ट छ हाम्रो प्यानक्रियाज है। यहाँनिर प्रेजेन्ट छ प्यानक्रियाज। प्यानक्रियाजबाट एउटा यो डक्ट निक्लिरहेछ माथि, यो प्यानक्रियाजबाट एउटा डक्ट आइरहेछ र माथिबाट पनि यो डक्ट आइरहेछ। मैले फेरि यहाँ देखाएँ। यहाँ ओके, एउटा डक्ट भनेको माथिबाट आइरहेछ है। यो दुईवटा, यो भनेको सिस्टिक डक्ट भयो गल ब्लाडर आउने, र यो भनेको के अरे? कमन हेपाटिक डक्ट। दुइटै फ्युज भएर के फर्म गर्यो? Common bile duct. Common bile duct र यो प्यानक्रियाटिक डक्ट दुइटै फ्युज भएर यो के फर्म गर्यो अरे? Common hepato pancreatic duct.
यो डक्टको नाम के हो रे? Common hepato pancreatic duct है। र यो ओपन्स हुन्छ ड्युडेनममा र it is guarded by a sphincter, जसलाई हामी के भन्छौँ? एम्पुला अफ भ्याटर भनेर भन्छौँ, ठिक छ। हो, यही हो pancreas। This is the pancreas, okay। प्यानक्रियाजमा पनि दुईवटा डक्ट हुँदो रहेछ क्या। एउटा भने चाहिँ मेजर डक्ट र अर्को भने चाहिँ एक्सेसरी। मेजरलाई चाहिँ डक्ट अफ विर्सङ र यसलाई सेन्टोरिनी भनेर भन्छौँ है। यहाँ पनि देखाएको छ, यो एम्पुला अफ भ्याटरले यहाँनिर यसरी गार्ड गरिरहेको हुन्छ, ठिक छ। यो एम्पुला अफ भ्याटर भयो है, एम्पुला अफ भ्याटर भयो, स्वेलिङले एम्पुला अफ भ्याटर। र यसलाई हामी के भन्छ? र त्यहाँनिर एउटा स्फिङ्क्टर्स हुन्छ, त्यो स्फिङ्क्टरलाई हामी के भन्छौँ? स्फिङ्क्टर अफ ओडी भनेर भन्छौँ, स्फिङ्क्टर अफ ओडी है। दुइटै फ्युज गर्छ, दुइटै फ्युज गर्छ। फ्युज गरिसकिसकेपछि यहाँनिर के फ्युज गर्छ र यहाँ एउटा स्वेलिङ फर्म गर्छ क्या। त्यो स्वेलिङले हामी के भन्छौँ? एम्पुला भनेर भन्छौँ, एम्पुला भनेर भन्छौँ है। र त्यहाँनिर के हुन्छ? त्यहाँनिर के हुन्छ? एउटा सर्कुलर मसल्स प्रेजेन्ट हुन्छ, त्यसलाई हामी के भन्छौँ? स्फिङ्क्टर अफ ओडी। त्यहाँनिर एउटा के हुन्छ? स्फिङ्क्टर हुन्छ, जसलाई के भन्छ? स्फिङ्क्टर अफ ओडी भनेर भन्छौँ। यसले चाहिँ सेक्रेसनलाई कन्ट्रोल गरिरहेको हुन्छ, ओके। त्यसपछि यो प्यानक्रियाज भनेको मिक्स ग्ल्यान्ड भयो। यसले चाहिँ प्यानक्रियाटिक जुस सेक्रेट गरिरहेको हुन्छ। यसमा मेनली भनेको के भयो? ट्रिप्सिनोजेन, अमाइलेज र लाइपेज हुन्छ। @TAL, ताल है, ताल हुन्छ। भनेपछि यो जुन कमन हेपाटो प्यानक्रियाटिक डक्ट छ, त्यो दुइटै फ्युज गरेर त्यहाँ एउटा स्वेलिङ फर्म गर्छ, राइट। त्यो स्वेलिङलाई हामी के भन्छौँ? एम्पुला अफ भ्याटर भनेर भन्छौँ, एम्पुला अफ भ्याटर है। र त्यहाँनिर के हुन्छ? स्मुथ मसल्स प्रेजेन्ट हुन्छ है, स्मुथ मसल्स त्यहाँ गार्ड प्रेजेन्ट हुन्छ क्या है। त्यो चाहिँ गार्ड जस्तो प्रेजेन्ट हुन्छ, त्यसलाई हामी के भन्छौँ? स्फिङ्क्टर अफ ओडी भनेर भन्छौँ। यो चाहिँ ब्रेक भयो क्या, स्फिङ्क्टर अफ ओडी। अब त्यसपछि अब कार्बोहाइड्रेट, प्रोटिन र लिपिडको एब्जर्प्सन्स एकपल्ट हेरौँ, यहाँ कसरी भइरहेको हुन्छ डाइजेसन, एब्जर्प्सन। यो जुन कार्बोहाइड्रेट छ, कार्बोहाइड्रेट भनेको मेनली के केले डाइजेस्ट गरिरहेको हुन्छ भन्दाखेरि टाइलिन भयो, एमाइलोप्सिन भनेको चाहिँ ट्रिप्सिनोजेन, अमाइलेज र लाइपेज तिनवटा भनेको के भयो? के को सेक्रेसन थियो? प्यानक्रियाजको। त्यसलाई यो जुन अमाइलेज छ, त्यसलाई हामी अमाइलोप्सिन भनेर भन्छौँ। यो इन्जाइम एक्ट गर्छ। त्यसपछि माल्टेज, ल्याक्टेज र सुक्रेज, यिनीहरू भन्छ डाइसेक्राइडेज हो। अल्टिमेटली मोनोसेक्राइड ग्लुकोज र ग्लुकोज ग्यालेक्टोजमा कन्भर्ट हुन्छ फाइनल्ली डाइजेस्टेड प्रोडक्ट है। र they are absorbed via active transport, sodium glucose co transport भन्ने हुन्छ र फ्रुक्टोज भने चाहिँ फेसिलिटेटेड डिफ्युजनबाट हुन्छ, ठिक छ। त्यसपछि प्रोटिन डाइजेस्ट गर्ने इन्जाइम्सहरूको नाम पेप्सिनोजेन, पेप्सिनोजेनलाई एचसिएलले पेप्सिनमा कन्भर्ट गरेको थियो। त्यसपछि यहाँ के छ? इन्टेरोकाइनेजले चाहिँ ट्रिप्सिनोजेनलाई ट्रिप्सिनमा कन्भर्ट गर्छ। इन्टेरोकाइनेज है, इन्टेरोकाइनेजले के कज गरिदिन्छ? ट्रिप्सिनोजेनलाई केमा कन्भर्ट गर्छ? ट्रिप्सिनमा कन्भर्ट गर्छ। र यो ट्रिप्सिनले केमा एक्ट गरिरहन्छ? प्रोटिन डाइजेसनमा हेल्प गर्छ, राइट। र ultimately before absorption it is convert into free amino एसिड्समा convert हुन्छ। यो चाहिँ एक्टिभ ट्रान्सपोर्ट भएर एब्जर्ब हुन्छ, ठिक छ। त्यसपछि लिपिड्स, लिपिड्सको पहिला इमल्सिफिकेसन हुन्छ। केले कज गर्छ? बाइलले है, बाइलले। र अल्टिमेटली डाइजेसन भनेको चाहिँ लाइपेजले कज गर्छ। अब हेर, यसमा के भइरहन्छ भन्दाखेरि यो सानो सानो फ्याटको ड्रपलेट्स, साइड फ्याटको ड्रपलेट्स र साइड साइडमा के छ? त्यो अघिको बाइल भने नि मैले, बाइल हुन्छ, यो हुन्छ, यो फर्मेसन हुन्छ क्या। यसलाई हामी के भन्छौँ थाहा छ? यसलाई हामी मिजेल्स भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ? मिजेल्स भनेर भन्छौँ, ठिक छ। त्यसपछि यो के हुन्छ? यो जुन इन्टेरोसाइट भयो, यो एपिथेलियल सेल्स अफ इन्टेस्टिन, यो भित्र जान्छ के। भित्र गएर फेरि यसको प्याकिङ हुन्छ, यसको प्याकिङ हुन्छ। यो प्याकिङ भएर भित्रपट्टि के फर्म गर्छ? भित्रपट्टि it forms chylomicron, chylomicron form गर्छ। र त्यसपछि यो काइलोमाइक्रोन्स एब्जर्ब भएर कहाँ जान्छ अरे? ल्याक्टियल्समा जान्छ, ठिक छ। भनेपछि सुरुमा सानो सानो फ्याटको ड्रपलेट्स एलोङ विथ the यो के भयो? बाइल साल्ट भन्ने हुन्छ, बाइल साल्ट। र यो भने के भयो? लिपिड होइन। बाइल साल्ट र लिपिड यिनीहरूलाई कम्बाइनली हामी के भनिरहेको हुन्छौँ? यसले हामी मिजल्स भनेर भनिरहेको हुन्छौँ, ठिक छ। मिजल्स भित्र जान्छ र भित्र गइसकिसकेपछि फेरि यसको प्याकिङ हुन्छ सेलभित्र। यसलाई हामी के भन्छौँ? काइलोमाइक्रोन। र अल्टिमेटली ल्याक्टियल्समा पुग्छ, ठिक छ। Now let's see the different vitamins. We are almost at the end. अब यसमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट के छ? भाइटामिन ए। भाइटामिन एलाई हामी रेटिनोल पनि भन्छौँ है। र यसको डेफिसियन्सीले गर्दाखेरि नाइट ब्लाइन्डनेस र जेरोप्थाल्मिया भइरहेको हुन्छ है।
र आँखामा, यहाँ आँखामा स्पेसल टाइपको यहाँ यस्तो फग लाइक स्ट्रक्चर देखिरहेको हुन्छ क्या, जसलाई हामी बाइटर्स स्पट भनेर भन्छौँ। भाइटामिन बी वानलाई थाइमिन भन्छ, यसको डिफिसियन्सीले बेरी बेरी। भाइटामिन बी थ्रीलाई नियासिन भन्छ, यसको डिफिसियन्सीले पेलाग्रा हुन्छ। पेलाग्राको तिनवटा फिचर हुन्छ, डर्माटाइटिस, डाइरिया र डिमेन्सिया। त्यसपछि भाइटामिन बी 12, भाइटामिन बी टुवेल्भको केमिकल नाम साइनोकोबालामिन भनेपछि यसमा के छ? कोबल्ट छ भन्ने बुझ्नु पऱ्यो। र यसको डिफिसियन्सीले के हुन्छ? पर्निसियस एनिमिया क्यारेक्टरिस्टिक। तर भाइटामिन बी टुवेल्भको डिफिसियन्सीले के पनि हुनसक्छ? Megaloblastic anaemia. अब भाइटामिन सीको डेफिसियन्सीले के हुन्छ? स्कर्भी। भाइटामिन डीको डेफिसियन्सीले रिकेट्स हुन्छ है, रिकेट्स भइरहेको हुन्छ र ओस्टियोमालासिया हुन्छ। केमा? एडल्टमा है। र भाइटामिन के को डेफिसियन्सीले के हुन्छ? क्लटिङ डिले भनेर भन्छ है। क्लटिङ फ्याक्टर्सहरू एक्टिभेट हुन्छ र एक्टिभेट हुन्न र अल्टिमेटली यसले चाहिँ ब्लड कोएगुलेट हुन्छ। So I think this is the end of this digestive system. I have tried to cover almost every points. So have a revision. I will send each and every notes of this. Thank you.